मेरा साना दुःखले आर्ज्याको मुलुक होइन, सबैलाई चेतना भया।
हातैमा भो भन्नु दाजु पाउँदैन मलाई।
विथ मेयर हर्क साम्पाङ भनेर चाहिँ हामीले राखेको थियो।
ए हजुर, हामी अहिले फेरि दोस्रो लट बिरुवाहरू बोकेर आइरहेको छौँ।
त्यही भएर चाहिँ
कसैले बोरामा बोक्नु भएको छ बिरुवा, यसरी तपाईँले देख्न सक्नुहुन्छ। यसरी यति धेरै, यहाँ कतिवटा बिरुवा छ त, ल हेर्नुहोस् होइन, सरले बोक्नु भएको छ। यति गाह्रो छ, यति गाह्रो गरी बोकिएको बिरुवाहरू छ। अब यहाँ हेर्नुहोस्, अब कसैले चाहिँ भनेको यसरी डोकामा बोकिएको छ, डोकामा बोकिएको छ यसरी। यति धेरै पसिनाको धारा बगेको छ। ल हेर्नुहोस्, हाम्रो सरको पनि पसिनाको धारा, ल हेर्नुहोस् पसिनाको धारा। हाम्रो दिदीबहिनीहरू आउँदै हुनुहुन्छ। साँच्चै नै महानुभावज्यूहरू, पृथ्वीनारायण शाहले भने जस्तो मेरा साना दुःखले आर्ज्याको मुलुक होइन, सबैलाई चेतना भया। साँच्चै नै हाम्रो देशको हरियो वन नेपालको धन भन्ने नाम मात्रमा सीमित रह्यो। हरियो देश र चाहिँ हरियो वन नेपालको धन चाहिँ सकिसकेको, डिफरेस्टेसन भइसकेको छ धेरै नै। ग्लोबल वार्मिङले उत्तिकै मात्रामा चाप्दै आएको छ विश्वभरिबाट। अनि यस्तो अवस्थामा चाहिँ भनेको यत्तिका धेरै दुःख गरेर हामीले बिरुवा रोपिरहेका छौँ। भर्खरै मात्र मेयर साहबसँग हामी सबै टिम झरेका हौँ र भर्खरै मात्रै बोकेर यो निस्किँदैछौँ, हामी गन्तव्यमा पुग्न लाग्यौँ। मेयर साहब त नबिसाइकन अगाडि जानुभएको छ। आज यसरी
श्रमदाताको
यसरी असम्भव नै के छ र हामी जुट्ने भए, विभाजनका पर्खाल टेकी माथि उठ्ने भए। कतै हामीलाई जातिले विभाजन गर्यो हजुर, कतै हामीलाई पार्टीले विभाजन गर्यो त कतै हामीलाई धर्मले विभाजन गर्यो। आखिरी जुनसुकै जाति भए पनि, जुनसुकै पार्टी भए पनि, जुनसुकै धर्म भए पनि चाहिने त सबैलाई विकास रहेछ नि त। सबैलाई चाहिने विकास। अनि विकास के का लागि भन्दा मानवताका लागि हो नि त। आखिरी सबैको चाहना, भावना र मनोकाङ्क्षा एउटै हो भने आउनुहोस् न ती त्यस्ता विभाजनका पर्खालहरू गर्ल्याम गुर्लुम्म भत्काइदिउँ अनि एकै ठाउँमा उभिएर एउटै सुर, एउटै ताल अनि एउटै भाकामा भनौँ, जय देश, जय नेपाल, अनि चाहिँ जय श्रमदान, जय मानवता भनेर भनौँ न, अनि अगाडि बढौँ। रगत होइन पसिना बगाउँ, हतियार होइन औजार उठाउँ। इतिहासको कालखण्डमा थुप्रै हतियारहरू उठिसकेका छन्, थुप्रैका बलिदानीहरू भइसकेका छन्, रगतका खोलहरू बगिसकेका छन्। अब भने तिनै हतियारहरूलाई औजारको रूपमा प्रयोग गर्नुपर्छ। तिनै बगेका रगतहरूका ठाउँमा अब पसिना बगाउनुपर्छ। यो देश बन्छ त पाखुराको दमले, यो देश बिग्रेको इमान्दारिता कमले। इमान्दार भएर सबैजना लागौँ। हप्तामा 6 दिन पेटका लागि, हप्ताको एक दिन देशका लागि साँच्चै गर्नुपर्छ। महानुभावज्यूहरू, तपाईँहरू यसरी उपस्थित रहनुभएको छ, सबैको योगदानप्रति धेरैभन्दा धेरै धन्यवाद। साँच्चै यो माटोले सम्झनेछ। हाम्रो इटरीबाट आउनुभएको उहाँहरू रहेछ।
उहाँ हो संस्थाको।
ए
प्रकाश सर पनि हुन्छ उहाँ। यहाँ उहाँ पनि हुन्छ प्रतिनिधि।
ल, उहाँहरू चाहिँ इटरीबाट आएको भन्ने बुझ्यो, तर तपाईँहरू के संस्थाबाट आउनुभएको कि सर?
ए हजुर सर, हामी चाहिँ भोइस अफ चिल्ड्रेन भन्ने संस्थाबाट हो।
तपाईँहरू भोइस अफ चिल्ड्रेन भन्ने चाहिँ यो स्कुल?
यो चाहिँ हाम्रो विशेष गरेर यसले सडक बालबालिकासँग काम गर्छ।
ओके,
र अब हामी भोइस अफ चिल्ड्रेन सडक बालबालिकासँगै चाहिँ एउटा साइबर सेफ्टी परियोजना भन्ने छ, जुन चाहिँ साइबर क्राइम सम्बन्धी काम गर्छ होइन।
हजुर हजुर
यसले चाहिँ अब यो चाहिँ हामी साइबर सेफ्टी अनुसार चाहिँ पियर एजुकेटरहरू हामी नियुक्ति गर्छौँ होइन, गठन गर्छौँ।
हजुर,
पियर एजुकेटरहरू गठन गरे पश्चात चाहिँ उहाँहरूलाई चाहिँ विद्यालय, प्रत्येक विद्यालयमा चाहिँ दुई दुईजना पियर एजुकेटर हुन्छ, साथी शिक्षक। उहाँहरूले चाहिँ यो साइबर क्राइमबाट अवेरनेसहरू चाहिँ क्लास क्लासमा कुनै खाली समय भएको बेला चाहिँ त्यो कार्यक्रमहरू गर्दै हुनुहुन्छ।
ओके।
त्यसको लागि आज चाहिँ अनि यसो शनिबार पनि अनि एउटा exposure visit with mayor Harka Sampang भनेर चाहिँ हामीले राखेको थियो।
ए हजुर हजुर, हामी मेयर साहबसँग हामी बिरुवा लिन जाँदै थियौँ, ठ्याक्क तपाईँहरू आउँदै हुनुहुन्थ्यो तल।
त्यही भएर चाहिँ हामी हजुर हजुर, हामी लगभग यहाँ 30जना जति छौँ।
भनेपछि तपाईँहरू कतिजनाको सङ्ख्यामा थुप्रै आउनु भएको छ जस्तो छ? 30जना जति हुनुहुन्छ है, 30जना। लु, तपाईँहरूलाई एकदम welcome छ धरानमा। अब हाम्रो त यस्तो हो होइन, धुस्रे र फुस्रै, धुलो र माटो हुन्छ होइन।
होइन, केही छैन।
अब यस्तो छ, यहाँहरू आइदिनु भयो यतिसम्म पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद। र यहाँहरूको आफ्नो संस्था भनेको धेरै अगाडि बढोस् र धेरै परसम्म पुगोस्। यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँ चाहिँ हाम्रो भोइस अफ चिल्ड्रेनबाट आउनुभएको।
यो यतिमा अलिक पुगेको छैन ल नानी, अलिक पुगेको छैन। हुँदैन है यो, किनभने हामी रोपिसकेपछि नि सिसम्म क्या।
ल ल मनिष सर हल्का सिकाइदिनुहोस् त यसरी।
चैत वैशाखको सुक्खा हुन्छ नि, त्यतिखेर बाँच्दैन कि। एटलिस्ट यति चाहिँ हामी गर्नुपर्छ कि यति है।
बुढाबाट के गर्नु चाहिँ?
हात जोगाएर।
अब पत्रकारज्यूले नै यहाँ त काम गर्न लाग्नुभयो, फेरि
पछाडि घिसाउनु पर्दैन आउँछु पछाडि।
गोरुको नाम त जोभाने भन्नुहोस्, गोरुको नाम त जोभाने भन्नुहोस्।
गाई चरा दिलमा नहुने माया बसेको दिलमा। ए लु छिटो।
गोरुको नाम त जोभाने।
गोरु जोबाने लाउ माया भन्छ है हामीले भो भने, मैले भो भने लाउ माया भन्छ है हामीले भो भने।
हातैमा सलाई भो भन्नु दाजु पाउँदैन मलाई, पाउँदो ए लु भन्नु।
धोबीले धुन्छ त्यसो भएदेखि आछा बेच हुन्छ, आछा बेच हुन्छ, त्यसो भएदेखि आछा बेच हुन्छ।
कम्मरै कस्नु माया त दियो कहाँ गएर बस्नु,
नलाउ है माया रुला घरमा जेठी छ, नलाउ है माया रुला
कसरी लगाइहाल्यो माया छुन्छ कसरी। छिन्न बसेको माया छुटाउनु दिन्न, छुटाउनु दिन्न, बसेको माया छुटाउनु दिन्न।
रक्सी चाख्यो लगे नै पछि घरैमा राख्छु,
धान रोप्नु गैया
लौ लगेपछि घरैमा राख्छु।
धान रोप्नु गैया बुढेसकाल भयो नलाउ है माया।
घर लान्छौ भने कुर्छिन् जेठीले, कुर्छिन् जेठीले, घर लान्छौ भने कुर्छिन् जेठीले।
मार है मार।
रक्सी चाख्छु जेठीलाई घरमा हो कान्छीलाई साथैमा राख्छु।
धान रोपी कोला साथैमा बस्दा जेठी चाहिँ रोला।
स्याबास, मार है मार।
रक्सी छुँदैन जेठीलाई म त रुने पार्दैन, रुने पार्दैन, जेठीलाई मैले रुने पार्दैन।
सम्झिँदै रुन्छु, सम्झिँदै रुन्छु, प्यानसिङले सार्दै मै कान्छी हुन्छु।
आदरणीय मानवजीहरू, यति बेला भने गीतहरू पनि थुप्रै तपाईँले सुन्नुभयो र गीतहरू पनि गाउने। हामी यसरी चाहिँ काम गर्दाखेरि नाच्दै गाउँदै इन्जोय गर्दै, ताकि यो काम भार होइन, यो काम चाहिँ उपहार हो जस्तो गरेर हामी गरिरहेका हुन्छौँ। हाम्रो मेयर साहब अहिले अब आजको हाम्रो जति टार्गेट गरेको बिरुवा थियो त्यो बिरुवाहरू सबै सकिसकेका छौँ र सकिसके पछाडि सबैजना अब हामी जाँदैछौँ। सबैजनाले बोकेको हतियारहरू तल बुझाउनु हुनेछ, सबैलाई खबर भएकै छ सबैजनाले। र अब चाहिँ भने हामी लाग्दैछौँ। तर हाम्रो टिममा यति बेला पनि बेलुकी पखसम्म पनि कति धेरै साथीहरू हुनुहुन्छ भन्ने कुरा तपाईँले विचार गर्नुहुन्छ। यहाँदेखि परभित्र पनि थुप्रैजना रहनुभएको तपाईँलाई म अवगत गराउँदछु। साथै यहाँ र यहाँबाट पनि थुप्रैजना हुनुहुन्छ। अब चाहिँ हामीलाई जाने अब सिटी बजिसकेको छ र सबैजना थकाउनुहुन्छ। हाम्रो बहिनी पनि एकदम कडा परिश्रम गर्नुहुन्छ। ल खतरा बहिनीको त जहिले पनि थाक्नु त हुन्न थाहा छ, तर जे होस् दिएपछि दिएको दिएकै हो, यो हो नि त पारा भने जस्तो। र यसरी हामी लाग्दैछौँ। हाम्रो ओम सरले सिटी फुकिसक्नु भएको छ, अब चाहिँ लाग्ने हो। यतातिर हेर्नुहोस् कति धेरै मानिसहरू हुनुहुन्छ। हाम्रो धरती हाम्रो आकाश, हाम्रो धरती हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली।
कस्तो नमिठो सुन्यो हो, अलिक मिठो गाउनु न। हाम्रो धरती हाम्रो आकाश,
हाम्रो धरती
हाम्रै परिवेश,
हाम्रै परिवेश,
श्रम गरौँ सबै मिली,
श्रम गरौँ सबै मिली,
बनाऊ यो देश,
बनाऊ यो देश।
हिँड्नुहोस् हिँड्नुहोस् अगाडि। हाम्रो धरती हाम्रो आकाश,
हाम्रो धरती हाम्रो आकाश,
हाम्रै परिवेश,
हाम्रै परिवेश,
श्रम गरौँ सबै मिली,
श्रम गरौँ सबै मिली,
बनाऊ यो देश,
बनाऊ यो देश।
हाम्रो धरती हाम्रो आकाश,
हाम्रो धरती हाम्रो आकाश,
हाम्रै परिवेश,
हाम्रै परिवेश,
देश आफै बन
कर्म गरौँ कर्म गरौँ,
कसको हेर्नु
कसको हेर्नु आस,
विदेशीले बचाउँदैनन्
विदेशीले बचाउँदैनन्
हाम्रो देशको साथ,
हाम्रो देशको साथ।
हाम्रो धरती हाम्रो आकाश,
हाम्रो धरती हाम्रो आकाश,
हाम्रै परिवेश।
हाम्रै परिवेश,
हिँडौँ हिँडौँ अगाडि। हाम्रो धरती हाम्रो आकाश,
हाम्रो धरती हाम्रो आकाश,
लम्बा गर्नु न सबैले हाम्रै परिवेश,
हाम्रै परिवेश,
श्रम गरौँ सबै।
श्रम गरौँ सबै मिली,
पर चौतारामा बस्नुभयो, एउटा सामूहिक तस्बिर खिच्नुपर्छ। पर चौतारामा बस्नु होला अगाडि जानेहरू। बनाऊ यो देश,
बनाऊ यो देश।
यो देशको ढुङ्गा माटो,
यो देशको ढुङ्गा माटो,
यही देशको कर्म,
यही देशको कर्म,
यो देशको ढुङ्गा माटो,
यो देशको ढुङ्गा माटो,
यही देशको कर्म,
यही देशको कर्म,
देशमाथि
देशमाथि उठाउन आऊ गरौँ श्रम, यो फोहोरहरू छ, यो फोहोरहरूलाई पनि हामी कलेक्सन गरेर तल लानेछौँ, किनकि सबैजनाले हात हातै पात पातै अलिअलि गरियो भने पनि यो फोहोरहरू निकै जान सक्छ। यसरी चाहिँ हामी अभियानमा जोडिन्छौँ। यो यदि एकजनाले मात्रै बोक्नु पऱ्यो भने कति दिनसम्म लाग्छ? एक दिनको कमसेकम पनि प्लास्टिकहरू, पेपर्सहरू अनि युज एन्ड थ्रो स्पुन्सहरू जति पनि देख्नुभएको छ, हामीले यहाँ 300-400 जनाले खाएका चिजहरूको त्यो फोहोरहरू कति हुन्छ होला, त्यो एकजनाले कलेक्सन गर्नको लागि कति समय लाग्छ होला, होइन माया बहिनी?
यो देश हाम्रो धरती हाम्रो आकाश
ल मैले चाहिँ यो ल्याएँ।
हाम्रै परिवेश
हाम्रै परिवेश।
श्रम। ल हो त्यहाँ। ल अब फोटो खिचिसक्यौँ हामीले होइन। अब बिचमा के अरे, बिचमा गन्थन नगर्नु ल, अलिकति थोरै म धन्यवाद दिन्छु है। आज असार 15 गते 2081 साल माटो र हिलो छुने दिन आफैमा पनि हो। हामी सबैजना किसान हौँ है। म त आफूलाई किसान भन्न रुचाउँछु, कुल्ली मजदुर भन्न रुचाउँछु है। त्यसले गर्दाखेरि म सधैँभरि पसिना बगाउने काम गर्नु रुचाउने मान्छे। मेरो लागि चाहिँ आज अत्यन्तै सुखद दिन भयो। कतिजनालाई तपाईँहरूलाई चाहिँ दुःख लाग्यो होला। के अरे थुप्रै काम गर्दैछौँ यो इलाकामा। यो हामी अहिले विश्वास क्षेत्रमा छौँ, यहाँदेखि उता अर्को क्षेत्र सुरु हुन्छ। यो क्षेत्रको नाम चाहिँ म पछि नामाकरण गर्छु। पोहोर हामीले यहाँ तलतिर हात्तीमालो, पल्लोपट्टि सङ्कल्प, माथि एउटा ऊ, अनि त्यहाँ तपाईँको थुप्रै ठाउँ बनाइयो। माथि विश्वास, त्यहाँ तल घमाइलो क्षेत्रहरू, ठुल्ठुला क्षेत्रहरूमा पोहोर हामीले बिरुवा रोप्यौँ। यसपालि पनि सुरु गरेका छौँ, तर अब बिरुवा रोप्ने ठाउँ त्यति हामीसँग अब कम हुँदै गएको छ। केही छैन, बिरुवा रोप्ने जोस हामीसँग छ होइन। माटोसँग हिलोसँग हामी खेल्छौँ। यो देश आफ्नो देशको माटो हो यो होइन। त्यसले गर्दाखेरि यसरी माटो हिलो लाग्नु त म त ठुलो गर्वको कुरा लाग्छ आफूलाई है।
श्रमदाताहरू धेरै तलदेखिको लहरै छन्। कति हो कति हुनुहुन्छ। हामी यति बेला चाहिँ घर फर्किसकेका छौँ। मेरो देशको माटो हो,
हिलो होइन यो
हिलो होइन यो,
मेरो देशको माटो हो।
मेरो देशको माटो हो।
ढाँटी हिँड्ने
ढाँटी हिँड्ने
ठगी खाने,
ठगी खाने,
ढाँटी हिँड्ने
ढाँटी हिँड्ने
ठगी खाने,
ठगी खाने,
राजनीतिको अन्त्य हो।
राजनीतिको अन्त्य होस्।
फेरि भनौँ ल, ढाँटी हिँड्ने
ढाँटी हिँड्ने
चोरी खाने,
चोरी खाने,
राजनीतिको अन्त्य हो।
राजनीतिको अन्त्य होस्।
कर्म गर्ने श्रम गर्ने
कर्म गर्ने श्रम गर्ने
संस्कृतिको सुरुवात हो।
संस्कृतिको सुरुवात होस्।
असिन पसिन भारी बोकुला नि तर
असिन पसिन भारी बकुला नि तर
ढाँटी खान कहिले नपरो।
ढाँटी खान कहिले नपरोस्।
निबरै
निबरै
चोरी खान कहिले नपरो।
चोरी खान कहिले नपरोस्।
धुलो होइन यो।
धुलो होइन यो
सबैले गाउनु है। मेरो देशको माटो
मेरो देशको माटो हो,
हिलो होइन यो,
हिलो होइन यो,
मेरो देशको माटो
मेरो देशको माटो हो,
धुलो होइन यो।
धुलो होइन यो।
तपाईँलाई धुलो लाग्यो आज?
लागेन,
तपाईँलाई हिलो लाग्यो?
लागेन,
तपाईँलाई भोक लाग्यो?
लागेन,
अलिअलि लाग्यो होइन? है, हाम्रो देशलाई उठाउने श्रमदाता हो है, यो देशलाई उठाउने श्रमदाता हो तपाईँहरू है। हाम्रो गीतले भन्छ, श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी हौ यो देश बचाउने। त्यसले गर्दाखेरि म गले, मलाई पसिना के अरे आयो, मैले चाहिँ नि भोक सहनु पर्यो, धुलो लाग्यो हिलो लाग्यो भन्ने होइन। गुनासो कोहीसँग छैन। छ कोहीसँग गुनासो छ
होइन,
है? हर्क साम्पाङले काम गर्न लगाएको तपाईँहरूलाई यो देशले काम गर्न लगाएको छ, यो समयले तपाईँलाई बोलाइराखेको छ है।
होइन।
त्यो चिज हो। आज हर्क साम्पाङको खेता लाउनु भएको होइन तपाईँहरूले होइन, यो देशले तपाईँलाई बोलाएर श्रम गर्न आउनुभएको छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार, जय होस्। लो अब बिस्तारै आफ्नो औजारहरू बोकेर।
मानवज्यूहरू, आज चाहिँ भने सोमबारको दिनमा हामीहरू सकेर फर्किँदैछौँ। थुप्रैजनाहरू खानपिन गरिसकेर फर्किसक्नु भएको छ र हाम्रो यहाँ दिदीहरू, आमा बाहरू पनि फर्किराख्नु भएको छ, देखिराख्नु भएको छ। यसरी चाहिँ यो ठाउँलाई चाहिँ च्यान्डाडा पनि भनिन्थ्यो। फर्किनु भयो सबैजना नि। अब
हजुर, फर्किनु क्रम जारी छ। खाना खाइवरी फर्किँदैछौँ हामी सबैजना।
पहिले माथि काम गऱ्यो अनि गाना गाइयो अनि खाना खाइयो,
हजुर, गाना गाइयो अनि फोटो खिच्यो अनि खाना खाइयो।
खाना खाइयो।
कति रमाइलो भएको छ नि भाइ।
ल, यो वरिपरि देखिराख्नु भएको छ मानवज्यूहरू, यो सबै चाहिँ भनेको लेमन ग्रास हो। यो एरियामा चाहिँ जङ्गलैभरि चाहिँ भनेको लेमन ग्रास पाइन्छ। कतिले चाहिँ मन पराउनुहुन्छ लेमन ग्रास चाहिँ। यो ठ्याक्कै पहाडतिर पाइने टिम्बुर भन्छ नि, टिम्बुरको जस्तो चाहिँ बास्ना आउँछ। मलाई पनि यो मनपर्छ। यसरी यो थुप्रै छ यहाँनिर, यो जङ्गलैभरि माथितिर लेमन ग्रास। हवस् त आजरी मानवज्यूहरू, तपाईँहरूबाट तपाईँहरूको साथी म पनि आज बिदा माग्न चाहन्छु। आज असारको 15, तपाईँहरूको सबैजनाको सुखद बनोस्, सुखमय होस् र चाहिँ साँच्चै नै कृषिमा केही नयाँ आयामहरू थपियोस् भन्न चाहन्छु र यहाँहरूको पल शुभ रहोस्। नमस्कार।